जाँड।
पर्खिँदै पर्खिँदै आएर यहाँ आएर पर्खेको।
अब जाँड खान सुरु है। गाउँको जाँड लोकल। ठिक छ। यो मात्रै कति केजी? 1 केजी हो यो मात्रै? प्रशासन सरलाई नै थर्काउनु पर्छ।
यसलाई कसले उचाल्यो? साबुनले उचाल्यो के हो?
हेलो, नमस्ते अनि welcome back to मेरो लिजेन्ड युट्युब च्यानलमा है। सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि नयाँ एपिसोडको साथमा है, एपिसोड 31को 32 होला सायद होइन, 32को साथमा चाहिँ हामी पुष्टि भएर चाहिँ तपाईँहरूमा फेरि नयाँ भिडियोको साथ उपस्थित भएर आज बवाल रमाइलो गर्न लागिरहेका छौँ है। र के छ भिडियो भन्ने कुरा तपाईँहरूले हाइलाइटबाट देखेर थाहा पाइसक्नुभयो होइन। हामीहरू चाहिँ आज जरसिङ पौवा, सङ्ग्रापुर नगरपालिकाको जरसिङ पौवातिर चाहिँ हामी पिकनिक आउँदैछौँ। हाम्रो नेसनल ट्रेकको अफिसबाट चाहिँ सबै साथी दिदीहरू भएर चाहिँ होइन। र के छ त्यहाँको ठाउँ होइन, धेरै पछि हामी लगभग 2 वर्षपछि, 1 वर्षपछि बल्ल हामी पिकनिक प्रोग्राम गरेर चाहिँ हामी आउँदैछौँ होइन। आज भव्य रमाइलो हुन्छ जे होस् होइन, तपाईँ हाइलाइटबाट देखेर थाहा पाइसक्नुभएको छ होइन। आउनुहोस्, के कस्तो हुन्छ त्यहाँको ठाउँ, के छ, कतिको रमाइलो छ होइन, त्यहाँ आएर चाहिँ हामी देखाउनेछौँ है त। ओके, फर्स्टमा हामीहरू अब बाइकमा आएको होइन, त्यसरी खिच्न त पाइएन बाटोको भ्यूहरू। र एकैचोटि हामी चाहिँ त्यही उसमा गएर चाहिँ भिडियोहरू लिँदैछौँ है। जस रमाइलो छ यो ठाउँ, जस रमाइलो हुन्छ। 12 जनाको टिम छौँ, एकजुट भएर आएको छ, रमाइलो हुन्छ है त। ओके, इन्जोय, तपाईँहरू पनि भिडियो हेरेर चाहिँ इन्जोय गर्नु है त। ल गाइजहरूलाई फाइनली भेट्यो है। ल है, अब रमाइलो, भव्य रमाइलो हुन्छ अब। ल सबै टिम एक ग्रुप भइसक्यो हामीहरू चाहिँ अब। ए
साथी, त्यहाँ बाटोमा
आमामामा, बवालै छ त यार। साँझको है, साँझ आइपुग्यो हो। साँझको भ्यू पनि यस्तो दामी रहेछ यहाँको। भोलि बिहान चाहिँ कस्तो देखिन्छ होला यार। हामी चाहिँ खासमा नाइट स्टेमा आएको होइन, 5 बजीतिर हिँडेको थियौँ। अहिले हामी कति बजी आइपुग्यौँ भन्दा 7 बजी आइपुगेको रहेछौँ। 1 घन्टाको बाटो खासमा यताउति के के गर्दा गर्दा ढिलो भयो। ल यस्तो दामी देखिँदो रहेछ। अहिले बिहानको चाहिँ राम्रो देखिन्छ होला, अहिलेको चाहिँ साँझ 7 बजेको भ्यू है यो चाहिँ। नेसनल भ्यू पोइन्ट है। हामी आइपुग्यौँ होइन, यस्तो दामी रहेछ है, शीतल यो चिसो हावापानी है, जाडो हुँदो रहेछ। मैले सेल्फी खिचेको होइन नि।
दिदी बिचमा सुत्दा म सुरक्षित छु नि, फेरि त्यहाँतिरबाट एट्याक हुँदैन नि मलाई। यस्तो इन्टरटेन गरेको मलाई प्रब्लम।
जाँड।
पर्खिँदै पर्खिँदै आएर यहाँ आएर पर्खेको।
अब जाँड खान सुरु है, गाउँको जाँड लोकल।
नपाकेर मासु पाकेन, चाउचाउ खाइरहेको छ हाम्रो मान्छेहरू भक्क।
म त खाएन, म त खाली पेट खाएको।
भरे भात
दाइ, धेरै नखाने, डल्लो चिकन पप पनि म खाइन्छु तपाईँको भागको।
थाहा पाएँ नि यहाँसम्म अहिले त।
ल्याउँदा यही ल्याउँछ भन्नु जानु। अहिले आउँछ नि ऊ लिएर भनेर आउने।
निकालेर ठिक्क पार न।
खै हामी आइदिउँ न।
तर 1200 माथि रिसेप्सनमा जान कतिजना लिएर आउन नम्बर माथि।
ल जाउँ जाउँ जाउँ।
के आयो जीवनमा।
ल।
जाँदै गरौँ, आउँछु म।
तलै तलको तलै तल है, माथि तल झर्ने खत्रै ठाउँ। यस्तो खतरनाक रहेछ क्या ठाउँ। यस्तो भिडमा चाहिँ यस्तो मजाको बिल्डिङ बनाएर चाहिँ रिजोर्ट खोल्दै रहेछ है। दामी के पिस ठाउँ।
मोबाइल
यहाँले चाहिँ
ठ्याक्कै इलाङ इन्थाङ क्यास कानाङ पेनो मिचु चाहिँ ग्याक ग्याक
ल यतातिर चाहिँ अब पिउँदैछन् है।
दाइ निस्किनु त्यहाँबाट नपाके।
मेरो चाहिँ यो, म चाहिँ बियर पिउँदिनँ है, अरूले चाहिँ पिइराख्नु लागेको छ। अनिस बियर खाँदैन र? हावा कुरा गर्ने। ल हामी तिनजना रहेछौँ। बियर चेस चेस। ल यता चाहिँ बार्बिक्यू है। यो के चिकन हो यो भाइ?
चिकन हो।
ल यता बार्बिक्यूको चाहिँ टक्क पोलपाल हुँदैछ। पाक्ने बेला भइसक्यो। ठिक छ। यो मात्रै कति केजी? 1 केजी हो यो मात्रै?
यो टोटल 3 केजी हो।
ए त्यो 3 केजी हो। ए अझै आउनु बाँकी छ कि यति हो?
अझै छ, पोर्क पनि भन्नुभएको थियो होइन?
भन्नु खोज्या यो परातमा भएको र यो पोलिराखेको चाहिँ 3 केजी हो।
हजुर।
ए ल अझै पोर्क पनि आउँदै रहेछ। पोर्क खानेले म चाहिँ खाँदिनँ पोर्क। तपाईँ खानुहुन्छ सुवा चाहिँ पोर्क के? बा नेवार मान्छे पोर्क सब चल्दो रहेछ यहाँ नेवार दाजुलाई। ल हाम्रो सुवास दाजु, तपाईँहरूको चाहिँ बफ होइन? ल यहाँ चाहिँ मस्त अब खानुपर्छ, अहिले पाक्दैछ है टक्क कोकसँगै है। अरू खाँदिनँ म चाहिँ है। मौसम चाहिँ यस्तो चिसो छ है। मेरो घरतिर पाल्पातिर चाहिँ चिसो भनेको चाहिँ यहाँ चाहिँ बबालै चिसो रहेछ। एकदम ज्याकेटै लाउनु पर्ने है टक्क। अब यहाँ हो, यहाँ बसेर चाहिँ टक्क खानु पर्यो। साथीहरू चाहिँ यता खाँदैछन् है। ल यता छन्, म चाहिँ यहाँ एकछिन यसो हल्लिएर चाहिँ बस्नु पर्यो। रमाइलो रहेछ रातिमा चाहिँ। अब भोलि बिहान चाहिँ कस्तो हुन्छ है, भोलि बिहान कस्तो देखिन्छ यताको भ्यू पनि हेर्नुपर्छ। रातिको चाहिँ 9:30 बजे भइसक्यो है। जस रमाइलो भइरहेको छ यहाँ है। सबैजना मस्त चिल पारामा छ है, आफ्नै तरिकाले। कोहीले के पिउनुभएको छ, कोहीले के होइन। मैले देखाइसकेँ अघि तपाईँहरूलाई। गीत लगाएर चाहिँ मजाले रमाइलो गर्नुभयो। बार्बिक्यूहरू पनि मजाले मिठो भयो है। अब चाहिँ साथीहरू चाहिँ गिटार बजाएर गीत आफै गाउँदै चाहिँ रमाइलो गर्नु खोज्नु भएको छ होइन। त्यो आज नि भक्कै रमाइलो भयो। र भोलि पनि फेरि हामी यसो तलतिर बजारतिर घुम्न जाँदैछौँ होइन। भोलि पनि म अर्को भिडियोको साथमा फेरि आउनेछु है। अब खाना खान टाइम पनि बेला भइसक्यो होइन। यहाँ 10 बजी बन्द हुने अरे, त्यही भएर अब एकैछिनमा आधी घन्टामा चाहिँ बोलाउनुहुन्छ, रेडी भइसक्यो खाना खानुलाई। ल यता चाहिँ साथीहरू सबैजना
म योभन्दा बेसी खान्न, यिनीहरूलाई पनि
रमाइलो गर्दै हुनुहुन्छ। रमाइलो हो, धेरै पछि चाहिँ यसरी पिकनिक आइयो है। गएको वर्ष जानुपर्ने पिकनिक गइएन अफिसबाट, त्यही भएर चाहिँ एकदम बोरिङ भइरहेको थियो सबैजना। त्यही भएर आज चाहिँ एक्कासी प्लानिङ गरेर चाहिँ ठ्याक्कै गुड फ्राइडेको उसमा चाहिँ आएर चाहिँ हामीहरू चाहिँ सङ्ग्रामपुरको यो ठाउँमा आएर यस्तो पिस रहेछ यो ठाउँ है, आनन्दको जङ्गलभित्र है, पाहाडमा बनाएको यत्रो यत्रो तलै तलाको घर है, दामी रहेछ। भोलि अझै उज्यालोमा चाहिँ सबै देखाउनेछु। आज चाहिँ एक्कासी हतार हतारमा हिँड्यो भएर चाहिँ केही पनि देखाउन पाइएन है, अलिअलि मात्रै देखाएको छु साथीहरूसँग यसो रमाइलो गरेको है भन्दै अझै खाना खाने बेलामा चाहिँ सर यसो देखाउनु तपाईँहरूले भन्दै आज धेरै राति नै भइसक्यो, अब एकछिन रमाइलो गर्ने हो, त्यसपछि सुत्छौँ अनि एकैचोटि भोलि है त। हाम्रो guitarist bro mister Vivek, engineer Vivek लामिछानेबाट चाहिँ मिठो गीत जाँदैछ अब है।
इलाङ इलाङ ठिक छ।
ए
रैला
रोइला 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 प्रभास सर, वरिष्ठ प्रशासन प्रमुख एडमिनिस्ट्रेटिभ के भन्छन्
कहिले आउँछ भ्लग कुन च्यानलमा सर?
अनिल अधिकारी।
साथीहरू लाइक सेयर कमेन्ट गरौँ।
लाइक कमेन्ट सेयर subscribe
साथीहरू like share comment गरौँ, सब्सक्राइब गरौँ, सर फलोवर बढाउँ होइन,
गर्नु पर्ने मलाई।
हो।
1 मिलियन फलोवर हुनु पर्यो साथीहरू।
यस
कमन
मुटुमा यो त तिम्रै सहारा हो,
दिदी यसलाई हेर्न ताराको छैन।
लड्छ अहिले पछाडि।
के तिमी त के भन्छ त तिम्रो आँखामा यो हो, तिम्रै आँखामा यो त तिम्रै सहारा हो। लुकाइराखन
चिकन सकिसक्यो भोलि अब।
शिक्षा शिक्षा तेरो गीतको नाम के हो? त कुन गीत गाउने हो? म यही गाउँछु भनेको गाइस। यही गाउने भनेको।
ल कुन गाउने ल
म गाउँछु है, मेरो भिडियो गीत गाउने।
ल कसैले पनि बोल्ने होइन, म ल
ल ल ल मैले खिचिरहेको
कुन गीत हो?
दिदी उठेर गाइदिनु न।
यहाँ बोल्न गीतमा ल।
बस
1 2 3 गो। परेलीमा भन्ने त्यो गीतको बोल रहेको छ। हाम्रो विवेक लामिछानेज्यूले उहाँ सङ्गीत दिँदै हुनुहुन्छ त्यो गीतको।
जिउले भन्नुभएको ल
म त्यो गीतको लिरिक्स गाउँदैछु।
गीत चाहिँ कसले गाउँछ त?
लिरिक्समा आउने।
ल शिक्षा सुरु।
परेलीमा लुकाइराख
आवाज अलि बढी हौ, अलि बढी।
भित्रै बिलाउँछ जस्तो छ है।
बेसी नबोल। बाँधिराख जान नदेऊ।
के
के भन्छ त्यसरी? उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर
राख तिम्रै मुटुमा,
To my Sisir my love, यो त तिम्रै धड्कन हो।
साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो।
मनभित्र लुकाइराख
अनिल दाईको गिटार बवाल छ है।
जान नदेऊ।
रोक र रोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै सहारा हो। साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। बवाल रमाइलो भइरहेछ है यहाँ।
लागेको छैन हुन्छ, हेर लागिसक्यो।
जैसे मुझको बनाया गया है मेरे लिए, कि तू अब से पहले सितारों में बस रही से पहले सितारों में बस रही कि तुझे ज़मीं पे बुलाया गया है मेरे लिए।
ए जाऊ सुत्न।
यहाँ बस्नु।
यिनी हाँसे हाँसे गरे के।
कहाँ अर्का
कभी
ओए ढिम्बा।
सुहाग रात है, घूंघट उठा रहा हूँ मैं।
कसको?
सुहाग रात है, घूंघट उठा रहा हूँ मैं।
काकाजी।
चिसो पानी खान्छु क्या, चिसो पानी।
नेपाली हो भने सिस्टम भनेर।
साथीहरू हजुर।
त्यो तेरो भएको सक्यो त। दिदी, म चिसो पानी आइस हालेर खाऊँ त्यसमा। तेरो इच्छा। अब चिसो पानी खा, कागती पानी खा, पोक खा, तर बियर चाहिँ नखा तैँले।
आ सुभाष दाइको स्वर त बबाल यार। खतरा हुने। सुभाष दाइले बबाल लास्टमा त यस्तो म
साइलेन्ट भएछ।
ताली खुवाउनु पऱ्यो।
ताली ताली।
मात्र होइन जुन पनि
पोटली फुटाउने होइन।
बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालो भई आउन, अँध्यारो
नाच्यो।
माया रात पर्ला उज्यालो भई आउन।
अँध्यारो
के हो र माया पिरती अघि।
कपिराइट आउला यार अहिले।
सुनको तारा खसाइदिउला, त्यो तारा मात्र होइन जुन पनि झारिदिउला, तारा मात्र होइन
गाईको
बाँधेर
छिट्टै
भेट्न आउन, बाटैमा रात पर्ला उज्यालो भई आउन, अँध्यारो के हो र माया पिरती अघि पर्खिदेऊ म आउँछु।
अबि पानी
मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउला, त्यो तारा मात्र होइन जुन पनि झारिदिउला।
नहीं।
भाइ, पनिर नखाऊ, मासु खाने हो, मासु। मासु हो, पोर्क नखाऊ, चिकन खाने हो।
पोहोर भरे खायो, पोहोर होइन बुङ्गुर हो। कसले सिर्जले पोहोर खा, बुङ्गुर खाओ। ओइ आलु खा होइन, सिर्जले पोट्याटो खाओ, पोट्याटो।
हजुर।
यो पन्ध्र सात हो कि कति सात हो?
लग जा गले।
कान्छी।
भाइ भाइ होला।
ल ल ल ल ल मोबाइल
यसले यो गिलास चाहिँ फुटाउनु भयो कति?
लाग्यो।
मस्त लागेको छ।
रातिको 10 भइसक्यो है। रमाइलो गरेर चाहिँ अब खाना खानलाई चाहिँ हामी जाँदैछौँ। यता प्रभास सर, अनिल सर, यता नमुना बहिनी।
लाइक सेयर कमेन्ट गर्नु होला।
यमुनामा झियार भएको छ।
10:16मा चाहिँ खाना खान जाँदैछु। भर्खर भात रेडी भयो अरे है।
एक फुट झियार भएको छ।
ल यता Anish sir, mister Anish, mister Anish sir है।
हो, hello hello.
अनिल सरले
हामी चाहिँ चिकन भात खाने गर्दैछौँ होइन।
अब खाना खाएर चाहिँ चिकन खाना खान जाँदैछौँ है।
सही हो।
उकालो चढ्दैछौँ हामी यो तलै तलाको यो बिल्डिङमा, रिजोर्टमा है। ल कि खाना खाएर चाहिँ सुत्नेछौँ। ल के मैले त तल राखिदिएँ हेलमेट। साथीहरू चाहिँ अब ल खाना खान लागि त आइसक्नु भएको छ। खतरा दामी छ है।
कतिजना भयो हामीहरू?
मिस्टर विवेक लामिछाने, मिस्टर इन्जिनियर, वरिष्ठ इन्जिनियर, हाम्रो ग्याङहरू त खाइसक्नु भएको रहेछ। ल दुईजना मिस्टर इन्जिनियर सुभाष श्रेष्ठ र इन्जिनियर सृजन खाना खाँदैछन् है। मेरो पहिलाको जिग्री भ्लगमा आइराख्ने भाइ है। यो चाहिँ खाना सब रेडी भइसकेको छ। चिकन खाना होइन, चिकन खाना ल ओके, बवालै छ जस्तो छ खाना।
चिकन खाना एकदम लोकल हो कि क्या? लोकल।
अब चाखेर हेरौँ कस्तो छ होइन। हेर्दाखेरि चाहिँ बवाल देखिया। ल भित्र चाहिँ खतरा रहेछ है। नेसनल माउन्ट भ्यू पोइन्ट के समथिङ के छ नाम बिर्सेँ यार मैले।
भएन त होइन, को बाँकी त
बबालै
मान्छे त मैले
बस्न चाहिँ बब्बाल रहेछ है। यो बुफेको लागि रहेछ। 20 जना जति पुग्यो भने चाहिँ बुफे सिस्टम रहेछ, त्यति नपुगेकोलाई चाहिँ रहेछ। ल यस
लामिछाने। यहाँ चाहिँ मैले चाहिँ रिफर गरेको चाहिँ मैले हो फेरि है, किन म यहाँ आइरहेको छु।
यस यस
I come here, I came here often bro.
या
किन this place is so chill होइन, किन there is a mountain view from here.
Yes.
You can see the Langtang यहाँबाट मजाले।
अहिले त देखिया छैन, अब राति भएको भएर भोलि बिहान चाहिँ बवाल देखाउनु पर्छ है।
Yeah, obviously bro, भोलि you can see.
Okay ल अब चाहिँ हामी खाना खान सुरु गरौँ। खाना रेडी भइसक्यो ल है त। हात धुने उता हो। काम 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 शर्माजी ल, अनिल शर्मा सर,
भाइ
विपिन कार्की, सेकेन्ड विपिन कार्की, विपिन कार्की।
ल्याउ।
स्वाट्ट स्वाट्ट।
बाहिर तताएर
ल ल खाँदैछौँ है त खाना अब टक्क सबैजना साथीहरू।
आउँछ आउँछ, घिउ आउँछ।
कान्छी बहिनी
अफिस होइन नि सजल कहिले कराउनुलाई
पदा पदा बोल्दा के हो
अहिले त उल्टो हाम्रो प्रशासन सरलाई नै थर्काउनु पर्छ।
अफिस
यहाँ आउने तपाईँ।
भात नखाइ पऱ्यो तल।
अफिसमा लुत्रुक्क पर्नु त।
यसलाई कसले उचाल्यो? साबुनले उचाल्यो के हो? के हो पारा?
त्यही त होइन, बाहिर आएर को हात्ती को सबजना एउटै हो।
ल तिम्रो
होइन, तपाईँ खानु, तपाईँ खानु केही भएन।
इङ्ग्लिसमा नि बोलिएन त्यहाँ उचालेको थियो।
ल ओके ल आइदिउँ।
नथिङ है, नथिङ।
खाना खाने बेलामा 10:30 भयो त्यो। खाना खाएर झर्ने बेलामा चाहिँ 11:05 भएको छ होइन। अब चाहिँ आजको लागि भिडियो यति नै गर्छु म। आज कम्प्लिटली धेरै त भिडियो खिच्न सकिनँ होइन। हामी अफिसबाट आउँदाखेरि चाहिँ 5 बजी हिँडेको थियौँ। यहाँ आइपुग्दाखेरि यताउति कता कता बस्दा आउँदाखेरि 7 बजी आइपुगेको थियौँ ठ्याक्कै यहाँनिर। अनि सबै कुरा देखाउन पाएँ होइन। अब भोलि बिहान चाहिँ सबै यहाँको ठाउँहरू देखाउने छु होइन। भन्दै आज चाहिँ भिडियो यति गर्न चाहन्छु है। के कस्तो लाग्छ भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजलाई यति, बाई बाई।